आजको हाम्रो संवाद एउटा एकदमै सामान्य तर गहिरो प्रश्नबाट सुरु हुन्छ। हाम्रो मोबाइल फोनको फ्ल्यासलाइट, त्यो कसरी बल्छ? यो प्रश्न हाम्रो स्रोत सामग्री अन्जल कौशिकद्वारा लिखित बत्तीको कथा नामक लेखबाट लिएको हो। यो लेखमा एक बुबाले आफ्नी जिज्ञासु छोरीलाई दियालोको दिपदिपे उज्यालोदेखि लिएर हाम्रो खल्तीमा अट्ने एलईडी बत्तीसम्मको मानव यात्राको कथा सुनाउँछन्।
र यो साधारण प्रश्नले नै हामीलाई मानव सभ्यताको एउटा असाधारण यात्रामा लैजान्छ। यो केवल प्रविधिको विकासको कथा मात्र होइन, यो अँध्यारोमाथि विजय पाउने हाम्रो निरन्तर प्रयासको कथा हो। आज हामी यही यात्राका महत्त्वपूर्ण मोडहरूलाई केलाउनेछौँ, कसरी हरेक आविष्कारले पुरानो समस्या समाधान गर्यो र सँगसँगै नयाँ चुनौतीहरू पनि जन्मायो।
त्यसो भए यो यात्राको सुरुवात कहाँबाट हुन्छ? पक्कै पनि आगोबाट। मानिसले रातको अन्धकार हटाउन दाउरा बाल्न सिक्यो। तर यसमा एउटा आधारभूत समस्या थियो, होइन र? उज्यालोको लागि बालेको आगोले अनावश्यक ताप पनि दिन्थ्यो।
बिल्कुल। र यहीँबाट मानव जातिको अप्टिमाइजेसन अर्थात् सुधारको प्रयास सुरु हुन्छ। मानिसले सोच्न थाल्यो, केही यस्तो चिज छ जुन धेरै बेर बल्छ, कम धुवाँ दिन्छ र अलि बढी उज्यालो दिन्छ। यही खोजको परिणाम थियो सल्लाहको खोटोयुक्त काठ, जसलाई हामी दियालो भन्छौँ। महाभारत जस्ता पुराना ग्रन्थहरूमा समेत यसको उल्लेख हुनुले यसको ऐतिहासिक महत्व कति गहिरो छ भन्ने देखाउँछ। यो प्रकाशलाई अलि नियन्त्रण गर्ने पहिलो प्रयास थियो।
दियालोले इन्धनको महत्व देखायो। त्यसपछि तरल इन्धनको पालो आयो, खाने तेल, र जन्म भयो दियोको। कपासको बातीलाई तेलमा डुबाएर बाल्ने यो प्रविधि त आज पनि हाम्रो संस्कृति र तिहार जस्ता चाडपर्वसँग अभिन्न रूपमा जोडिएको छ।
हो, दियो एउटा ठूलो फड्को थियो। तर त्यसपछि आयो मेनबत्ती, जसले प्रकाशलाई पहिलो पटक साँच्चै पोर्टेबल अर्थात् बोकेर हिँड्न मिल्ने बनायो। विभिन्न वनस्पति र जनावरको बोसो वा मेनलाई जमाएर बनाइएको मेनबत्ती दियोभन्दा सुरक्षित र व्यवस्थापन गर्न सजिलो थियो। तर एउटा ठूलो जोखिम कायमै थियो।
खुला आगो। तर अर्को ठूलो फड्कोले त प्रकाशको स्रोतलाई नै बदलिदियो, होइन र? अब हामी जमिन मुनिबाट निकालिएको खनिज तेल अर्थात् मट्टी तेलको युगमा प्रवेश गर्दैछौँ।
हो, र मट्टीतेलको आगमनसँगै टुकीको आविष्कार भयो। टुकीले केशिकाकर्षण अर्थात् क्यापिलरी एक्सनको सिद्धान्तलाई निकै कुशलतापूर्वक प्रयोग गर्यो।
केशिकाकर्षण, त्यो भनेको कस्तो हो? अलि सरल भाषामा भन्नुपर्दा।
एकदम, जसरी हामी स्ट्रले जुस तान्छौँ नि, त्यो त हामीले लगाएको बलले हुन्छ। तर केशिकाकर्षणमा कुनै बाहिरी बल चाहिँदैन। टुकीको सलेदो मतलब बाती, त्यसमा भएका मसिना रेसाहरूले तेललाई गुरुत्वाकर्षणको विपरीत आफैमाथि तान्छन्। ठिक त्यसरी जसरी बोट बिरुवाको जराले माटोबाट पानी तान्छ। यो सिद्धान्त दियो र मेनबत्तीमा पनि लागू हुन्छ, तर टुकीले मट्टीतेलको प्रयोगलाई व्यवस्थित र प्रभावकारी बनायो।
तर टुकीमा पनि समस्याहरू त थिए होला नि। धुवाँ आउने र खुला आगोको जोखिम त यसमा पनि हटिसकेको थिएन।
थिए, र यही समस्याले सुधारको अर्को लहर ल्यायो। आवश्यकताले कसरी आविष्कार जन्माउँछ भन्ने केही रोचक उदाहरणहरू छन्। जस्तै खानीभित्र काम गर्ने मजदुरहरूका लागि बनाइएको डेभी ल्याम्प, जसले खानीभित्रको विस्फोटक ग्यासबाट उनीहरूलाई जोगाउँथ्यो। त्यसपछि आयो टुकीको सुधारिएको रूप लालटिन।
लालटिन।
हो, जसले आगोको ज्वालालाई सिसाले घेरेर सुरक्षित बनायो।
र त्यसपछि आयो पेट्रोम्याक्स। यसलाई त त्यो समयको चमत्कार नै मानिन्छ। मैले त गाउँघरमा अझै पनि देखेको छु। त्यसको त्यो सुस आवाज र सेतो उज्यालोको एउटा छुट्टै सम्झना छ।
तपाईँको त्यो सम्झना एकदमै सही छ। पेट्रोम्याक्स सामान्य टुकी जस्तो थिएन। यसले विज्ञानको अर्को तह प्रयोग गर्यो। यसमा हावाको चाप मतलब प्रेसर प्रयोग गरेर मट्टीतेललाई बाफ बनाइन्थ्यो, भेपराइज गरिन्थ्यो र त्यो बाफ बल्दा सामान्य टुकीभन्दा कैयौँ गुणा बढी उज्यालो दिन्थ्यो। यो धुवारहित थियो, हावाहुरीले निप्दैनथ्यो।
र डिजाइन पनि वैज्ञानिक।
एकदम। यसले देखायो कि मानिस अब प्रकाशको लागि केवल इन्धन बाल्ने मात्र होइन, त्यसलाई अझ कुशलतापूर्वक कसरी प्रयोग गर्ने भन्ने विज्ञानमा केन्द्रित हुन थालिसकेको थियो।
यहाँसम्मको यात्रा आगो र तेलमा आधारित थियो, चाहे त्यो वनस्पति तेल होस् वा खनिज तेल। तर अब कथाले एउटा यस्तो मोड लिनेछ जसले संसारलाई सधैँका लागि बदलिदियो, बिजुली।
हो, यो एउटा युगान्तरकारी परिवर्तन थियो।
Michael Faraday, Nikola Tesla, James Clerk Maxwell, Heinrich Hertz जस्ता वैज्ञानिकहरूको कामले यसको जग बसाल्यो। फ्याराडेको विद्युत चुम्बकीय सिद्धान्तले जेनेरेटर बनाउन सम्भव बनायो र टेस्लाको योगदानले त्यो बिजुलीलाई तार मार्फत टाढा टाढासम्म पुर्याउन मद्दत गर्यो। अब बिजुली त थियो, तर प्रश्न थियो, यो अदृश्य शक्तिलाई प्रकाशमा कसरी बदल्ने?
स्रोतमा फ्याराडेको बारेमा एउटा कुराले मलाई छोयो। उनी आफ्नो समयका सबैभन्दा ठूला वैज्ञानिकहरूमध्ये एक थिए, तर उनको एउटा सोख, मतलब प्यासन चाहिँ बालबालिकालाई विज्ञान सिकाउनु थियो रे। उनले Chemical History of a Candle अर्थात् मैनबत्तीको रासायनिक कथा भन्ने विषयमा लेक्चर दिने गर्थे। यो कुराले उनको व्यक्तित्वको बारेमा के देखाउँछ?
यसले देखाउँछ कि उनी जस्ता महान व्यक्तिहरूका लागि आविष्कार प्रयोगशालामा मात्र सीमित थिएन। उनीहरूलाई थाहा थियो कि विज्ञानको वास्तविक शक्ति तब मात्र खुल्छ जब त्यो जनमानसमा पुग्छ, जब त्यसले मानिसको जिज्ञासालाई जगाउँछ। विज्ञानलाई प्रयोगशालाको पर्खालबाट बाहिर निकालेर सबैको बनाउने यो सोच आफैमा क्रान्तिकारी थियो।
अब बिजुलीलाई प्रकाशमा बदल्ने प्रश्नमा फर्कौं। यहाँनिर थमस एडिसनको नाम सबैभन्दा पहिले आउँछ। तर लेखले एउटा महत्त्वपूर्ण कुरा स्पष्ट पारेको छ कि एडिसनले चिम आविष्कार गरेका होइनन्।
हो, र यो एडिसनको कथाले आविष्कारको बारेमा एउटा गहिरो सत्य बताउँछ। आविष्कार भनेको सधैँ पहिलो हुनु मात्र होइन। कहिलेकाहीँ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको कसैको आइडियालाई लिएर त्यसलाई भरपर्दो, सस्तो र आम मानिसको पहुँचमा पुर्याउनु हो। एडिसनभन्दा पहिले पनि धेरैले फिलामेन्ट बालेर प्रकाश निकालेका थिए, तर ती केही मिनटभन्दा बढी टिक्दैनथे। एडिसनको प्रतिभा आइडियामा भन्दा बढी इटरेसन र एप्लिकेसनमा थियो। हजारौं पटकको प्रयासपछि लामो समयसम्म टिक्ने कार्बन फिलामेन्ट बनाएर उनले बिजुली बत्तीलाई प्रयोगशालाको प्रयोगबाट घर घरको वास्तविकता बनायो।
र सुधारको क्रम त्यहाँ पनि रोकिएन। यो निरन्तरको दौड रहेछ।
बिल्कुल। सिमन्सले ट्यान्टलम धातु प्रयोग गरे, त्यसपछि स्यान्डोर जस्ट र फ्रान्जो हनामनले के अरे टङ्स्टन धातु प्रयोग गरे, जुन आजसम्म पनि फिलामेन्ट बल्बमा प्रयोग हुन्छ। अनि अर्को ठूलो सुधार आयो जब ल्याङमोयरले बल्बभित्र आर्गन जस्तो निष्क्रिय ग्यास भर्दा फिलामेन्टको आयु र चमक दुवै बढ्ने पत्ता लगाए।
सुन्दा पनि अचम्म लाग्छ। हामीले सामान्य ठानेको एउटा चिम बाल्दा पनि हामी सिमेन्स, ल्याङम्युर, स्यान्डोर र फ्रान्जो जस्ता कैयौं वैज्ञानिकको दिमागको उपज प्रयोग गरिरहेका हुँदा रहेछौँ। यो त एउटा सानो टाइम क्याप्सुल जस्तै भयो।
एकदम सही। तर फिलामेन्ट चिमको एउटा ठूलो कमजोरी थियो। यसले बिजुलीलाई प्रकाशमा बदल्दा लगभग 90% ऊर्जा तापको रूपमा खेर फाल्थ्यो। यो एउटा बत्तीभन्दा बढी हिटर जस्तो थियो।
हो त।
अबको खोज थियो अझ कम ऊर्जामा बढी उज्यालो कसरी निकाल्ने, र यहीँबाट सुरु भयो ट्युबलाइटको युग।
ट्युबलाइटको प्रविधि फरक थियो। यो फिलामेन्टलाई तताएर होइन, पारा मतलब मर्क्युरी भेपर जस्तो ग्यासमा बिजुली प्रवाह गरेर चल्थ्यो। यसले फिलामेन्ट चिमभन्दा निकै कम बिजुली खपत गर्थ्यो। पछि आएको सीएफएल अर्थात् कम्प्याक्ट फ्लोरेसेन्ट ल्याम्प यसैको सानो र बटारिएको रूप थियो, जसले ट्युबलाइटको प्रविधिलाई सामान्य होल्डरमा पनि प्रयोग गर्न मिल्ने बनायो।
तर यहाँ प्रविधिको एउटा दुविधा देखियो। एकातिर सीएफएलले फिलामेन्ट बल्बभन्दा धेरै ऊर्जा बचत गर्थ्यो, जुन वातावरणको लागि राम्रो थियो। अर्कोतिर त्यसभित्र भएको पारा, मर्क्युरी, स्वास्थ्य र वातावरण दुवैको लागि हानिकारक थियो। जब यी बिग्रन्थे वा फुट्थे, तिनको फोहोर व्यवस्थापन एउटा ठूलो चुनौती बन्यो।
यो त एउटा समस्या समाधान गर्दा अर्को समस्या निम्त्याएको जस्तो भयो। त्यतिबेला उपभोक्ताले के रोज्ने? ऊर्जा बचाउने कि पाराको जोखिमबाट बच्ने?
हो, यो प्रविधिको विकासमा सधैँ आउने नैतिक र व्यावहारिक प्रश्न हो। यही चुनौतीले गर्दा वैज्ञानिकहरू अझै राम्रो, सुरक्षित र कुशल विकल्पको खोजीमा लागे र त्यो खोजको परिणाम हो आजको युगको बत्ती, एलईडी, लाइट इमिटिङ डायोड।
एलईडीको यात्रा पनि सिधा थिएन है। सुरुमा रातो र हरियो रङको एलईडी मात्र बनेको थियो, तर घरमा उज्यालोको लागि हामीलाई सेतो प्रकाश चाहिन्थ्यो, जसको लागि निलो एलईडी अनिवार्य थियो।
र निलो एलईडी बनाउनु एउटा ठूलो वैज्ञानिक चुनौती थियो। दशकौंसम्म यो सम्भव भएको थिएन। अन्तत 90को दशकमा नाकामुरा, अमानो र आकासाकी नामक जापानी वैज्ञानिकहरूले यो चुनौती पार गरे। उनीहरूले उच्च गुणस्तरको निलो एलईडीको आविष्कार गरे।
जसका लागि उनीहरूलाई 2014मा भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार पनि प्रदान गरियो। यो आविष्कारले सेतो एलईडी बत्तीको ढोका सदाको लागि खोलिदियो।
अनि एलईडीले सबै कुरा बदलिदियो, तर किन? के कुराले एलईडीलाई यति क्रान्तिकारी बनायो?
एलईडीको क्रान्ति भनेको नै प्रकाश उत्पादन गर्ने तरिकामा आएको आधारभूत परिवर्तन हो। फिलामेन्ट बत्तीले वस्तुलाई तातो बनाएर उज्यालो निकाल्थ्यो, जहाँ 90% ऊर्जा तापमा खेर जान्थ्यो। तर एलईडी, जुन एउटा सेमिकन्डक्टर हो, यसले इलेक्ट्रोनहरूलाई एउटा निश्चित बाटोमा हिँडाएर सिधै प्रकाशको कण अर्थात् फोटोनमा बदल्छ। यो प्रक्रियामा ताप लगभग शून्य उत्पन्न हुन्छ। त्यसैले यो यति धेरै कुशल, मतलब एफिसियन्ट छ।
र यसको अर्को फाइदा यसको आकार पनि हो, होइन र?
बिल्कुल, यो एकदमै सानो आकारको हुन सक्छ। यही सानो आकारले गर्दा आज यो घरको बत्तीदेखि टिभी, ल्यापटप र सबैभन्दा महत्त्वपूर्ण हाम्रो मोबाइलको स्क्रिन र फ्ल्यासलाइटसम्म प्रयोग हुन्छ। एएमओएलडी, ओएलईडी जस्ता प्रविधिहरू यसैको विकसित रूप हुन्, जहाँ स्क्रिनको प्रत्येक पिक्सल आफैमा एउटा सानो एलईडी बत्ती हो। यसले गर्दा नै स्क्रिनमा गहिरो कालो रङ र जीवन्त तस्विरहरू देख्न सम्भव भएको छ।
यसरी हामी आगोको अनियन्त्रित ज्वालाबाट सुरु भएर हाम्रो खल्तीमा अट्ने मोबाइलको सानो तर शक्तिशाली एलईडी फ्ल्याससम्म आइपुग्यौं। कस्तो अविश्वसनीय यात्रा! लेखको अन्त्यमा एउटा सुन्दर दृश्य वर्णन गरिएको छ, जसले यो सम्पूर्ण यात्रालाई एउटै फ्रेममा कैद गर्छ।
कुन दृश्य?
कथाकी पात्र छोरीले आफ्नी आमालाई कोठामा एलईडी बत्ती बालेर काम गरेको देख्छिन् र सँगसँगै पूजा कोठामा परम्परागत दियो बलिरहेको पनि देख्छिन्।
यो दृश्यले पुरानो र नयाँ प्रविधिको सहअस्तित्वलाई मार्मिक रूपमा देखाउँछ। प्रविधिले हाम्रो जीवनलाई सहज र उज्यालो बनाउँछ, तर संस्कृति र परम्पराले पुराना कुराहरूलाई पनि अर्थपूर्ण र जीवन्त राख्छ। दियोले दिने शान्ति र आस्थाको ठाउँ एलईडीले लिन सक्दैन। र एलईडीले दिने सुविधा र उज्यालोको ठाउँ दियोले। दुवैको आफ्नो महत्व छ।
यो साँच्चै सुन्दर निष्कर्ष हो। अब हाम्रो संवादको अन्त्यमा एउटा प्रश्न सोच्नका लागि छोडौं। दियालोबाट मैनबत्ती, टुकीबाट पेट्रोमाक्स र फिलामेन्ट बल्बबाट एलईडीसम्मको यात्रालाई एउटै कुराले डोर्यायो, अझ बढी उज्यालो, सुरक्षा र दक्षताको खोजी।
हो, हरेक पटकको लक्ष्य मोर एन्ड बेटर लाइट थियो।
तर अब जब हामी स्मार्ट लाइटिङ र स्क्रिनको युगमा छौं, जहाँ हामी बत्तीको रङ र तीव्रता आफ्नो मुड अनुसार बदल्न सक्छौं, प्रकाशको विकासलाई अब कुन कुराले अगाडि बढाउला? के यो अझै पनि दक्षता नै होला?
वा हाम्रो स्वास्थ्य र जैविक प्रणालीसँगको सम्बन्ध जस्ता नयाँ कुराहरूले यसको भविष्य निर्धारण गर्लान्, जस्तै हाम्रो निद्रामा असर नपार्ने बत्ती।
वा हाम्रो एकाग्रता बढाउने प्रकाश। प्रकाशको यात्रा अब कति उज्यालोबाट कस्तो उज्यालोतिर मोडिएको हो कि यो सोच्नुपर्ने विषय हो।